हेलो साथीभाइहरू, म चाहिँ अहिले चाहिँ बिहारमै छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मेरो ब्याक साइडमा चाहिँ यहाँनिर बस छ। अनि म चाहिँ यो बसमा आएको। अनि अहिले चाहिँ फाइनली गाइस म चाहिँ सिलगढी फर्किरहेको छु आफ्नो घरतर्फ। के कस्तो हुन्छ तपाईँहरूलाई म सिलगढीको पनि भ्लगहरू देखाउने छु। अहिले चाहिँ म रातिको सिन छ यहाँनिर, राति चाहिँ म यहाँनिर होटेलमा चाहिँ रोकिरहेको छ। अनि मैले चाहिँ भ्लग चाहिँ होटेलदेखि नै गर्न गइरहेको छु। के कस्तो हुन्छ तपाईँहरूमा चाहिँ म भ्लग मार्फत चाहिँ देखाइरहेको हुन्छु, हेर्दै गर्नु होला। अब म को भ्लग मार्फत चाहिँ तपाईँहरूमा चाहिँ दिइरहेको हुन्छु। अनि होटेल चाहिँ देख्न सक्नुहुन्छ, यो हो यहाँनिरै रेस्टुरेन्ट चाहिँ यहाँनिर ठुलो बडो रहेछ, एकदमै दामी रहेछ। तपाईँहरू पनि यदि बिहारमा हुनुहुन्छ भने चाहिँ यो होटेलमा आउनुहोस् होला। मैले तपाईँहरूलाई माझ चाहिँ खिचिसकेको छु, भिडियो मार्फत देखाइरहेको छु। यस्तो टाइपको छ। ल त साथीभाइहरू, म चाहिँ अहिले चाहिँ यहाँनिर दार्जिलिङ मोड आइपुग्न आँटिसकेँ। अनि सिलगढीको चाहिँ दार्जिलिङ मोड भनेर चिनिन्छ अनि प्रसिद्ध छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै ब्याकमा चाहिँ पुरै गाडीहरू जाम भइरहेको छ। म चाहिँ अटोमा आउँदै थिएँ, अटोमा आउँदा त गाडी जाम भएको कारणले गर्दा चाहिँ म चाहिँ अटोबाट चाहिँ निक्लेर तपाईँहरूमा चाहिँ भिडियो गरेर देखाउने प्रयास गर्नुको लागि चाहिँ म चाहिँ एकदमै अहिले चाहिँ दार्जिलिङ मोडको छेउमै मनमुटुमै आइपुग्न आँटिसकेँ। अनि यस्तो टाइपको छ भिडभाड चाहिँ, पुरै रमाइलो ठाउँ छ सिलगढी पनि। तपाईँहरू पनि यदि घुम्न आउन चाहनुहुन्छ भने चाहिँ एकदमै रमाइलो, एकदमै मजाको ठाउँ छ। टाइपको छ यो भिडभाड चाहिँ पुरै भइरहेको छ। अहिले बदलेको पनि छ, देख्न सक्नुहुन्छ पुरै बदलिरहेको छ यता एरियाहरू सबै, पुराको पुरा भिडभाड छ गाइस। ल त साथीभाइहरू, म अब तपाईँहरूलाई अझै के कस्तो हुन्छ भिडियो मार्फत देखाउँदै गइरहेको हुन्छ। भिडभाड।
ल त साथीभाइहरू, म चाहिँ अहिले चाहिँ यहाँनिर दार्जिलिङ आइपुगिसकेँ, आफ्नो घरको आँगनमा आइपुगिसकेँ। अनि देख्न सक्नुहुन्छ त्यो गाडी यहाँनिर छ, रोकिरहेको छ। अब म चाहिँ आइपुगिसकेँ। यति भन्दै तपाईँहरूको लागि आजको भिडियो चाहिँ म यतिमै राख्न गइरहेको छु। के कस्तो लाग्यो तपाईँलाई मेरो ब्लग, तपाईँहरूले हेर्नु नभुल्नु होला अनि सपोर्ट गर्नु होला भन्न चाहन्छु। ल त साथीभाइहरू, यति नै राख्न गइरहेको छु।